आशाको रङ्ग, पोखरेली केटा र विदेशी नारीको प्रेम कथा। पोखराको फेवाताल किनारमा एक सुनौलो साँझ थियो। सूर्य अस्ताउन लाग्दा पानीमा सुनौलो किरणहरू झल्किन थाल्थे। त्यही क्षणमा अर्जुन, एक पोखरेली केटा जसको मनमा सादगी, सपनाहरू र प्रेमका खोजीहरू पलिरहेका थिए, आफ्नो क्याम्पसका पुस्तकालयबाट बाहिर निस्कँदै थिए। उसले आफ्नो दैनिक जीवनका थाक भुल्न किनारमा केही पल बिताउने योजना बनाएको थियो। त्यसै समयमा सारा, एक विदेशी महिला जसको आँखा उज्यालो, मनमा उत्साह र आत्मनिर्भरता भरिएको थियो, पोखरामा भर्खरै आएको थिए। उसले नेपालका प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधतालाई नजिकबाट अनुभव गर्न चाहन्थे। सारा पर्यटकको रूपमा मात्र आएकी थिइन्, तर उसले यहाँको लोकजीवन, जनताको मित्रता र सांस्कृतिक समृद्धिलाई पनि आत्मसात गर्ने चाह राख्थे। फेवातालको किनारमा अर्जुनले आफ्नो खुट्टाले पर्खालमा बसेको सानो कफी सपमा प्रवेश गरे। त्यहाँ कफीको मिठो सुवास, हल्का संगीत र न्यानो वातावरणले उनलाई शान्त महसुस गरायो। त्यो बेला सारा पनि आफ्नो क्यामेरा लिएर कफी सपको एउटा कुनामा बसिसकेकी थिइन्। सारा नेपालका प्राकृतिक सौन्दर्य क्याप्चर गर्न चाहन्थे र अहिले उसले फेवातालको मनमोहक दृश्यलाई फोटोग्राफी गर्दै थिइन्। अर्जुनको नजर अचानक सारातिर लाग्यो। उसको अनुहारमा विदेशी सौन्दर्य र नेपाली संस्कृतिको झलक देखिन्थ्यो। सारा आफ्नो पहेँलो र हल्का निलो सर्टमा सजिएकी थिइन् र उसको मुस्कानले वातावरणलाई उज्यालो बनाइरहेको थियो। अर्जुनलाई अनायासै लाग्यो, के यो सपना हो कि वास्तवमै यस्तो आकर्षणले मेरो हृदय छोयो? अर्जुनले साहस जुटाई सारातिर गएर मुस्कुराउँदै सोधे, तपाईलाई कस्तो लाग्यो यहाँको सौन्दर्य वा यहाँको जीवन? सारा अचम्मित हुँदै जवाफ दिइन्, यहाँको प्रकृति र जनताको आत्मीयता साँच्चीकै अनौठो छ। तपाईलाई यहाँ आउन मन पर्यो। त्यसै पलमा दुई बीचको संवादले पहिलो पुल तयार गर्यो। भाषा र संस्कृतिका फरकले कुनै बाधा थिएन, उनीहरूको मुस्कान र मनका भावनाले नै संवाद पूरा गरिदिए। अर्जुन र सारा हरेक दिन एक अर्कासँग भेट्न थाले। कलेजका विद्यार्थी जीवन र साराको यात्रा, अनुसन्धान र फोटोग्राफीकै बीच उनीहरूले पोखराका विभिन्न स्थलहरू घुम्न थाले। फेवातालकै किनारा, माउन्ट एन्पर्नाकै पृष्ठभूमिमा सारा र अर्जुनकै भेट र स्थानीय सडककै हलचलले उनीहरूको प्रेमकथालाई नयाँ आयाम दिए। अर्जुनले सारालाई पोखराका लोककथा, पुराना परम्परा र आफ्नै घर परिवारकै ममताबारे सुनाए। साराका आँखामा अचम्म र उत्साहले भरिए। उसले केवल विदेशी सौन्दर्य मात्र होइन, नेपाली जीवनका गहिरा भावनाहरूलाई पनि अनुभव गरिन्। समयसँगै उनीहरूले आफ्नै जीवनका छोटा छोटा क्षणहरू, हास्य, रोदन र आशाका कथा सँगै बुन्न थाले। एक साँझ जब पोखराको आकाशमा ताराहरू चम्कदै थिए, अर्जुनले सारालाई भने, तिमीलाई देख्दा मलाई लाग्छ हाम्रो प्रेम दुई देश, दुई संस्कृतिको सङ्गम हो। हामीले एकअर्काको फरकतालाई मिठासमा परिणत गर्यौं। सारा आँखाभरि मुस्कुराइन् र भनिन्, मेरो मनमा नेपाल र यहाँका जनताको आत्मीयता छ, जसले मलाई सिकायो प्रेम कुनै सीमा मात्र होइन, यो आत्मा हो। तर प्रेम कथाहरू सधैँ गुलाबी मात्र हुँदैनन्। सारा र अर्जुनको प्रेमले केही चुनौतीहरू पनि भोग्नु पर्यो। सारा, जो एक विदेशी पर्यटक र फोटोग्राफर थिइन्, उसलाई आफ्नो देश फर्कनुपर्ने समय सीमा थियो। अर्कोतर्फ अर्जुन कलेजमा अध्ययन गर्दै आफ्नो भविष्य निर्माणका लागि प्रतिबद्ध थिए। दुई अलग अलग जीवनका बाटोले कहिलेकाहीँ उनीहरूलाई उदासी र चिन्तामा पार्थ्यो। सामाजिक र पारिवारिक दबावले पनि उनीहरूलाई चुनौती दिए। अर्जुनकै परिवारले विदेशीसँग प्रेम सम्बन्धलाई स्वाभाविक रूपमा स्वीकार गर्न नसके र साराका साथीहरूले पनि प्रश्न उठाए, के तिमी यहाँ केवल एक पर्यटकको रूपमा आएकी थिइन् वा साँच्चीकै यहाँको जीवनमा रमाउन चाहन्छौ? तर यी सबै चुनौतीहरूका बावजुद दुवैजनाले आफ्नो प्रेमकै बलमा अडिग रहनुकै निर्णय गरे। उनीहरूले संवाद, विश्वास र समझदारीका माध्यमबाट सबै अवरोधहरूलाई पार गरे। अर्जुनले सारालाई विश्वासी पार्ने प्रयास गरे, मेरो मन सधैँ तिमीलाई सम्झनेछ, जहाँ पनि जाओस् हाम्रो प्रेम साँचो रहिरहनेछ। साराले पनि जवाफ दिइन्, तिमी मेरो हृदयको संगीत हौ र म सधैँ तिमीलाई सम्झनेछु। केही महिना बितेपछि साराका पर्यटक यात्राको अन्त्य हुँदै उसलाई आफ्नो देश फर्कनुपर्ने समय आएको थियो। तर दुवैजनाको प्रेमले तिनीहरूलाई दूरीकै बावजुद पनि नजिक राख्यो। अन्तिम दिनको बिहान फेवातालकै किनारमा सारा र अर्जुनले अन्तिम पटक भेट गरे। उनीहरूको आँखामा अश्रु र मुस्कान दुवै भावनाहरूको मिश्रण थियो।
अर्जुनले भने, तिमी जहाँ पनि जाओस्, मेरो मन सँगै हुनेछ। साराले भनिन्, मेरो यात्रामा तिमीले दिएको माया हरेक फोटो र यादमा सँगै रहनेछ। यी शब्दहरूले उनीहरूको मनमा एउटा नयाँ आशा र भविष्यको संकेत दिए। दुवैजनाले एकअर्कालाई विदाई दिए पनि उनीहरूको प्रेम कथा आज पनि पोखराका गल्लीहरूमा, फेवातालकै पानीमा र स्थानीय जनजीवनकै गीतहरूमा सुनिन्छ। सारा फर्किएपछि अर्जुनले आफ्नो क्याम्पस र स्थानीय समाजमा प्रेम, संस्कृति र समझदारीको सन्देश फैलाउन लागे। अन्तिम प्रतिबिम्ब। यो प्रेम कथा दुई अलग अलग संसारकै मेल हो, एउटा पोखरेली साधारण केटाको जीवन र एक विदेशी नारीको आत्मा, जसले प्रेमकै माध्यमबाट सांस्कृतिक सीमा र सामाजिक अवरोधलाई तोडिदिए। अर्जुन र सारा बीचको प्रेमले देखायो कि प्रेम केवल भावनाको कुरा मात्र होइन, यो आत्मा, विश्वास र समर्पणको सङ्गम हो। जब पनि पोखराको शीतल हावा र फेवातालकै सुनौलो प्रतिबिम्ब देखिन्छ, ती दुईकै प्रेमकै मिठास र सङ्घर्षकै कहानी सम्झनामा आउँछ। यो कथा मात्र एक प्रेम कथा होइन, यो एउटा जीवनकै शिक्षा हो, जहाँ साँचो प्रेमले दूरी, चुनौती र समयकै अवरोधलाई पार गर्न सक्छ। जब हृदयहरू एकसाथ मिल्छन्, तब कुनै पनि सीमा, भाषा र संस्कृतिले प्रेमलाई रोक्न सक्दैन।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।